चिकित्सा क्षेत्र सुधारका विभिन्न मागसहित डाक्टर गोविन्द केसी आठौं पटक अनसनमा। शिक्षण अस्पताल परिसरमा दुवै पक्षको नाराबाजी, माग पूरा नभएसम्म अनसन जारी रहने केसीको भनाई। संसदीय समितिद्वारा राज्यकोषबाट सेवा सुविधा प्राप्त गर्ने पूर्व पदाधिकारीको मापदण्ड तय, 5वटा पदबाहेक अन्यलाई सुविधा नदिन सरकारलाई निर्देशन। प्रधान न्यायाधीशमा सिफारिस सुशीला कार्कीको नाम संसदीय सुनवाई विशेष समितिबाट सर्वसम्मत रूपमा अनुमोदन। दक्षिणी सुडानमा सत्ता संघर्षका क्रममा चर्किएको हिंसामा परी मृत्यु हुनेको संख्या 272 पुग्यो। र युरोकप फुटबलको उपाधिका लागि आज राति आयोजक फ्रान्स र पोर्चुगल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चिकित्सा क्षेत्र सुधारका लागि विभिन्न माग गर्दै शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी आजबाट पुनः अनसन बस्नु भएको छ। सरकार लगायत सम्बद्ध निकाय समक्ष 4 बुँदे माग पूरा गर्न दिएको 2 साताको अल्टिमेटम सकिएपछि डाक्टर केसी आज अपराह्नबाट अस्पताल परिसरमै अनसन बस्नु भएको हो। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीका पछिल्ला माग सरकारले पूरा गरेको भन्दै अनसनमा नबस्न डाक्टर केसीलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीले वार्तामा बोलाएपछि बालुवाटार स्थित प्रधानमन्त्री निवास पुगेका डाक्टर केसीका केही सहयोगीसँग प्रधानमन्त्री ओलीले अनसन नबस्न आग्रह गर्नुभएको थियो। सरकारले पछिल्ला अनसनमा जनाएको प्रतिबद्धता पूरा नगरेकाले आफ्ना माग पूरा नभइन्जेलसम्म अनसन बसिरहने डाक्टर केसीले बताउनुभयो।
सबै माग पुरा नभइकन म अब अनसन बस्छु। अनि ती सबै माग पुरा नभइकन चाहिँ म अनसन तोड्दिनँ।
डाक्टर केसी यसअघि पनि 7 पटक अनसन बसिसक्नु भएको छ। सो क्रममा सरकारले चिकित्सा शिक्षा ऐन ल्याउने लिखित प्रतिबद्धता जनाएको थियो। डाक्टर केसीले सबै सरकारी मेडिकल शिक्षण संस्थाको आर्थिक भार सरकारले बेहोर्दै सबै सिट निशुल्क गर्नुपर्ने, सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउनु पर्ने माग राख्नु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा आगामी 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्धन नदिने र मनसाय पत्र पाएकाको नवीकरण नगर्ने, माथिमा प्रतिवेदन विपरीत हाल काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी संसदमा रहेको विचाराधीन विधेयक तत्काल फिर्ता हुनुपर्ने र विगतमा भएका सम्झौता पालना गर्नुपर्ने लगायतका माग रहेका छन्। पछिल्लो पटक उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग लगाउनु पर्ने माग समेत गर्दै आउनुभएको छ। डाक्टर केसीको मागलाई समर्थन गर्दै शिक्षण अस्पताल परिसरमा ठूलो समूह उपस्थित भएको छ। विभिन्न दलका युवा नेता पनि अनसन स्थलमा पुगेर ऐक्यबद्धता जनाएका छन्। डाक्टर गोविन्द केसीको अनसन आवश्यक नभएको भन्दै अस्पताल परिसरमा एउटा समूहले विरोध समेत गरेको छ। दुवै समूहले केही बेर नाराबाजी समेत गरेका थिए। सुरक्षाका लागि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच आजको भक्स पपमा हामीले डाक्टर केसी 8 पटकसम्म अनसन बस्नु पर्नाको कारण के होला भनी अनसन स्थल पुगेकालाई सोधेका छौँ।
म नयनराज पाण्डे। मूल दोष नै सरकारमा जान्छ। मेडिकल क्षेत्रमा यति ठुलो व्यथिति छ, त्यो सरकारलाई पनि थाहा छ, तर उसमा चाहिँ यो व्यथितिलाई हटाउने आत्मबल पनि छैन र एउटा माफियाको चङ्गुलमा फसेको छ सरकार। जबसम्म त्यो चङ्गुलबाट ऊ मुक्त हुँदैन तबसम्म गोविन्द केसी जस्ता व्यक्तित्वहरूले यसरी दुःख पाइरहनुपर्छ, अनसन बसिरहनुपर्छ।
उज्जवल थापा, यसको लागि नेपाल सरकारै जिम्मेवार देखिन्छ, किनकि 8-8 पटक आमरण अनसन बस्नुपर्ने कुनै कारणै छैन यदि सरकारले आफ्नो काम गर्यो भने।
विष्णुप्रसाद सरकारको लापरवाही र जनताप्रति भएको उदासीनता हो।
विदुषी ढुङ्गेन पोलिटिकल लिडर्सहरूको जवाफदेहिताको समस्या हो।
शशि विक्रम कार्की सरकारै हो, सरकारले सम्झौता गर्ने तर सम्झौता गरेको कुरा कार्यान्वयन नगर्ने हुनाले नै बार बार 2 करोड 80 लाख नेपालीको स्वास्थ्यमाथि खेलबाड भइरहेछ, सरकारले खेलबाड गरिरहेछ।
संसदको सुशासन तथा अनुगमन समितिले राज्यकोषबाट सेवा सुविधा प्राप्त गर्न योग्य पूर्व पदाधिकारीको मापदण्ड बनाएको छ। समितिको आजको बैठकले 5 जना सम्माननीयलाई मात्र राज्यकोषबाट सेवा सुविधा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख बाहेक अन्य कुनै पनि पूर्व पदाधिकारीलाई इन्धन, चालक र सवारी साधन प्रदान नगर्ने प्रावधानलाई अनुमोदन गरेको हो। पूर्व प्रधान न्यायाधीशको हकमा पेन्सन वा सुरक्षा सहितको सेवा सुविधा मध्ये एक रोज्नुपर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको समिति सदस्य जनकराज जोशीले बताउनुभयो। हाल पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति, 8 पूर्व प्रधानमन्त्री, 11 पूर्व प्रधान न्यायाधीश, 4 पूर्व सभामुख, 9 पूर्व उपप्रधानमन्त्री र 17 पूर्व गृहमन्त्रीले राज्यकोषबाट सुरक्षा सहितको सेवा सुविधा लिइरहेका छन्। पूर्व पदाधिकारीका नाममा हचुवाका भरमा सेवा सुविधा र सुरक्षा प्रदान गरिएको गुनासोपछि समितिले त्यसबारे अध्ययन र अनुसन्धान गर्न जोशी संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई सुरक्षा सहितको सेवा सुविधाबाट वञ्चित गर्न सुझाएको छ। समितिको निर्देशन अनुसार प्रतिवेदनमा उल्लेखित पूर्व पदाधिकारी बाहेकले राज्यकोषबाट मोटर, इन्धन र चालकको सुविधा लिएको भए तत्काल फिर्ता गर्नुपर्नेछ। यसका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका ठूलो संख्याका पूर्व उच्च अधिकारीले राज्यकोषबाट लिआएको सुविधाका बारेमा मूल्याङ्कन समिति मार्फत निर्णय लिन पनि समितिले सुझाएको छ।
संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सुशीला कार्कीको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले कार्कीको नाम सर्वसम्मतिले अनुमोदन गरेको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। समितिमा कार्की विरुद्ध 6वटा उजुरी परेका थिए। कार्की नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बन्नुभएको छ। आफूमाथि परेका उजुरीको जवाफ दिने क्रममा उहाँले अदालतमा मुद्दाको चाप अत्यधिक रहेको भन्दै 11 जना न्यायाधीशको सुनवाई प्रक्रिया छिटो सुरु गर्न आग्रह गर्नुभयो। समितिले अनुमोदन गरेको पत्र संवैधानिक परिषदमा पठाउने र त्यसपछि परिषदले बोधार्थ राष्ट्रपति कार्यालयमा पठाएर राष्ट्रपतिबाट शपथ गराउने व्यवस्था छ। 2009 सालमा जन्मनुभएकी प्रधान न्यायाधीश कार्की 2065 सालमा सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशको रूपमा प्रवेश गर्नुभएको थियो। अस्थायी भएको 2 वर्षपछि उहाँ स्थायी न्यायाधीश बन्नुभएको थियो। सर्वोच्च अदालतको 26औं प्रधान न्यायाधीश बन्नुभएकी कार्कीले 2074 साल जेठ 25 गते अवकाश पाउनुहुनेछ।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी फागुन 14 गते गर्ने निर्णय गरेको छ। आज बसेको त्रिवी सभाले मिति तय गर्दै निर्वाचनको सबै प्रक्रिया पूरा गर्न रेक्टर सुधा त्रिपाठीको संयोजकत्वमा 3 सदस्यीय समिति समेत बनाएको छ। यसअघि 2070 जेठ 23मा हुने भनी घोषणा भएको निर्वाचन विद्यार्थी संगठनले फर्जी विद्यार्थी भर्ना गरेको भन्दै स्थगित भएको थियो। सोभियो निर्वाचन 2065 सालदेखि हुन सकेको छैन। घोषित मितिमा सोभियो निर्वाचन गराउन त्रिवीले आफूहरूसँग समन्वय गर्नुपर्ने विद्यार्थी संगठनले बताएका छन्। कंग्रेस निकट नेपाल विद्यार्थी संघले उमेरको हद लागू नगरी प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउनु पर्ने बताएको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भने मिश्रित निर्वाचन प्रणाली अपनाउनु पर्ने अडान लिएको थियो।
चीनमा उत्पादित वैकल्पिक इन्धन र यसको प्रयोगबारे अध्ययन गर्न आपूर्ति मन्त्रालयको टोली आज बेजिङ गएको छ। चीनको वैकल्पिक इन्धन र त्यसलाई नेपालमा गर्न सकिने प्रयोगका सम्बन्धमा छलफल गर्न आपूर्ति सचिव श्रीधर सापकोटा नेतृत्वको 5 सदस्यीय टोली मध्याह्न त्यसतर्फ गएको हो। चीनबाट पेट्रोलियम आयातका लागि प्रक्रिया अघि बढाएको सरकारले वैकल्पिक ऊर्जाको सम्भाव्यताका सम्बन्धमा समेत छलफल गर्न लागेको हो। विशेष गरी कोइलाबाट तेल निकाल्ने विषयमा छलफल हुने आपूर्ति मन्त्रालयका एक अधिकारीले बताए। कोइलाबाट तेल निकाल्ने सम्बन्धमा चीनले नेपाललाई सहयोग गर्ने बताइसकेको छ। भ्रमणका क्रममा वैकल्पिक ऊर्जा सम्बन्धी चिनिया सरकारी स्वामित्वको CCDI का प्रतिनिधिसँग वैकल्पिक ऊर्जामा भइरहेको प्रयोगका सम्बन्धमा पनि छलफल हुने आपूर्ति मन्त्रालयका सहप्रवक्ता अर्जुन राज पन्तले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पछिल्लो पटक बढेको तिक्तताका बीच सत्ता साझेदार दलको बैठक बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केही बेरमा बस्ने बैठकमा पछिल्लो राजनैतिक अवस्थाको विषयमा छलफल हुने बताइएको छ। बैठकमा नेकपा माओवादी केन्द्रले आफूसँग भएको 9 बुँदे सहमति कार्यान्वयनको विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। 9 बुँदे सहमति कार्यान्वयन गर्न नसके सरकारको विकल्प खोज्ने चेतावनी दिने तयारी भएको माओवादी केन्द्रका एक नेताले बताए। त्यसअघि बसेको माओवादी हेडक्वार्टर बैठकले आजको बैठकमा 9 बुँदे सहमति कार्यान्वयनबारे कडा रूपमा कुरा गर्ने निर्णय गरेको छ।
नयाँ शक्ति नेपाल पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा आज निवेदन दिएको छ। नेपाली राजनीतिमा नयाँ वैकल्पिक धारको दावी गर्दै आएको दलले पार्टी घोषणा गरेको झण्डै एक महिनापछि दर्ताका लागि निवेदन दिएको हो। पार्टी संयोजक बाबुराम भट्टराई सहित अन्य नेता कार्यकर्ता सहितको टोली भृकुटी मण्डपबाट भेला भई निर्वाचन आयोग कार्यालयमा पुगेका थिए। दल दर्ताको निवेदन दिएपछि संयोजक भट्टराईले लोकतन्त्रलाई उन्नत बनाउँदै मुलुकलाई समृद्धिको दिशामा लैजान प्रयास गर्ने बताउनुभयो। निवेदन उप छानबिन गरेर औपचारिक रूपमा दर्ता हुन भने केही दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ। नयाँ शक्ति नेपालले गत जेठ 30 गते रंगशालामा सभा गरी पार्टी घोषणा गरेको थियो।
संघीय प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखको पारिश्रमिक एवं सुविधा निर्धारणका लागि सरकारले गृह कार्य थालेको छ। मन्त्रीपरिषदको आजको बैठकले संघीय संरचना अनुसार प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखको पारिश्रमिक तथा अन्य सुविधा सम्बन्धी विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको मन्त्रीपरिषद बैठकले उत्तरी छिमेकी चीनलाई 2 जोडी वयस्क गैंडा उपहार दिने निर्णय गरेको छ। चीन सरकारको आग्रहमा वन तथा भू संरक्षण मन्त्रालयले गैंडा उपलब्ध गराउन लागेको हो। प्राकृतिक अध्ययन, अनुसन्धान, संरक्षण तथा शिक्षा प्रवर्धनका लागि दुई दुई भालेपोथी गैडा उपलब्ध गराउने सूचना तथा सञ्चार मन्त्री शेरधन राईले बताउनुभयो। बैठकले नेपाल कानून आयोगका अध्यक्षमा पूर्व सचिव माधव पौडेललाई नियुक्त गर्ने तथा इन्जिनियरिङ क्लस्टरबाट रामानन्द प्रसाद यादवलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ।
ताप्लेजुङमा सावादिन गाविसको नाक्लाभिरमा पहिरो खस्दा थुनिएको तमोर नदी आफै खुलेको छ। पानीको गतिका कारण पहिरो बगाउँदै लगेपछि नदी खुलेको हो। गैराती 2 बजेतिर खसेको पहिरोले नदी थुनिएपछि त्यहाँ ताल बनेको थियो। नदी थुनिँदा दुईवटा घर डुबानमा पर्नुका साथै केही चौपाया बगाएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराईले तमोर नदी आसपासका क्षेत्र खतरामुक्त रहे पनि निरन्तरको वर्षाका कारण सुरक्षित रहन स्थानीयलाई आग्रह गर्नुभयो। यसअघि ताप्लेजुङको दोभान, मितलुङ, हान्द्रुङ बजारका बासिन्दालाई सुरक्षित रहन अनुरोध गरिएको थियो। यस्तै बझाङ स्थित जयपृथ्वी राजमार्गमा खसेको पहिरो आजदेखि हटाउन सुरु गरिएको छ। जिल्ला सडक डिभिजन कार्यालयले बैतडीबाट स्काभेटर मगाएर पहिरो पन्छाउन सुरु गरेको हो। सडकका विभिन्न स्थानमा पहिरो खसेकाले पन्छाएर बाटो खुलाउन समय लाग्ने खोड्पे बझाङ जय पृथ्वी राजमार्ग कार्यालयका प्रमुख ललिजन खनालले बताउनुभयो।
मकवानपुरको दुर्गम गाविस मानिने आग्राका बासिन्दाले घरै पछि चन्दा उठाएर गाउँमा बिजुली पुर्याएका छन्। उनीहरूले वडा नम्बर 8 र 9 का 351 घरधुरीबाट 2000 देखि 3000 रुपियाँसम्म चन्दा उठाएर गाउँमा बिजुली पुर्याएका हुन्। 2071 सालदेखि 8 र 9 का 10वटा बस्तीमा विद्युत पुर्याउन स्थानीय डम्बर लामाको अध्यक्षतामा काभ्रे देवीस्थान गोदाम डाँडा विद्युत उपभोक्ता समिति गठन गरेर काम सुरु भएको थियो। विद्युत प्राधिकरणले प्रसारण लाइनको परीक्षण गरिसकेकाले भोलिदेखि औपचारिक रूपमा स्थानीयले विद्युत प्रयोग गर्न पाउने उपभोक्ता समितिका सचिव इन्द्रबहादुर थिङले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
काकरभिट्टा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। मानविकी विषय पढ्ने विद्यार्थीहरूको झापामा आकर्षण बढेको छ, तर यो आकर्षण उनीहरूको चाहनाका कारणले नभई बाध्यताले हो। विगतमा मानविकीमा विद्यार्थीको आकर्षण ज्यादै न्यून थियो। मानविकी प्रति विकर्षणका कारण झापाका कतिपय कलेजहरूले मानविकी विषय समेत हटाइसकेका छन्। एसएलसी नतिजा ग्रेडिङ प्रणालीबाट निर्धारण हुँदा यसपटक मानविकी पढ्ने विद्यार्थीको संख्या बढेको हो। कमर्स पढ्नका लागि हिसाबमा D+ अनिवार्य ल्याइनुपर्छ। कन्काई क्याम्पसका प्राचार्य सुरेश चापागाईले भन्नुभयो, हिसाबमा D+ नल्याउने विद्यार्थी बाध्यताले आर्ट्समा भर्ना भइरहेका छन्। चापागाईका अनुसार अहिलेसम्म भर्ना भएका कुल विद्यार्थी मध्ये 25% आर्ट्सका विद्यार्थी छन्। काकरभिट्टा बाउनडाङ्गी रोडको भट्टराई चोक स्थित सूर्योदय मार्गको खाल्डा गुल्टीले जति बेलै दुर्घटना निम्त्याउने खतरा बढाएको छ। पानी पर्दा सडक हिलाम्मे हुन्छ। खाल्डा गुल्टी टाल्न 26 लाख भन्दा बढीमा ठेक्का लागेको छ, तर ठेकेदार शान्ति निर्माण सेवाले आधा कल्चो काम गरेर छाडेको छ। टालेका सडकहरू पनि उक्किन थालेका छन्। सडकमा कालो गिटी छरेर छाडिएको छ। स्थानीय तोसराज पोखरेलले आक्रोश पोख्नुभयो, झारा टार्ने किसिमले काम भइरहेको छ। मेचीनगर नगरपालिकाले नेपाल बोर्डको सहयोगमा सडक मर्मत गरेको हो। असारे विकासको यो सानो उदाहरण हो। झापामा यति बेला विकासका नाममा बेथिति मौलाएको छ। हतारमा काम गर्ने परिपाटीले अधिकांश नगर र गाउँका सडक, पुल लगायत विकास निर्माण अधकल्चो छाडिएको छ। मिस मेची सुन्दरी प्रतियोगिताको उपाधि झापा चारपानेकी 17 वर्षीय समीक्षा खतिवड़ाले जितेकी छन्। ड्रिम्स वर्ल्ड इन्टरटेनमेन्टले शनिबार राति बिर्तामोडमा आयोजना गरेको प्रतियोगितामा 30 जना प्रतिस्पर्धीलाई पछि पार्दै समीक्षाले मिस मेचीको ताज जितिन्। समीक्षाले उपाधिसँगै 50,000 नगद सहित विभिन्न छात्रवृत्ति प्राप्त गरिन्। फर्स्ट रनर अप भएकी झापाकी रक्षा कार्कीले 20,000 नगद जितिन्। सेकेन्ड रनर अप इलामकी अनन्या सुवेदीले 15,000 पाइन्। लोकल रुटमा सञ्चालित बसहरूले ननस्टप लेखेर यात्रीलाई शास्ति दिएको गुनासो बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले त्यस्ता गाडीहरूलाई कारबाही प्रक्रिया अघि बढाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर ढुन्डीराज गिरीले यात्रु ठग्ने त्यस्ता बसहरूमा राखिएको ननस्टप लेखेको प्लेट हटाउने अभियानको सुरु काकरभिट्टा बस पार्क क्षेत्रबाट गर्नुभएको छ। इन्सपेक्टर गिरीले लोकल बसहरूले चढ्ने बेलामा ननस्टप भन्ने र लोकल रुटबाट कुदाएको पाइएकाले अभियान सुरु गरिएको बताउनुभयो। उहाँले अभियानलाई जिल्लाव्यापी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। काकरभिट्टा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारी स्वामित्वको नेपाल आयल निगम 14 वर्षपछि ऋणमुक्त भएको छ।
अन्तिम किस्ता बापत आज अर्थ मन्त्रालयलाई 1 अर्ब 41 करोड रुपियाँ बुझाएपछि निगमको सबै ऋण सकिएको हो। निगमले आज 80 करोड ऋण र 61 करोड ब्याज अर्थ मन्त्रालयलाई बुझाएको प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। 2071 सालदेखि निरन्तर नाफामा रहेको निगमले अहिलेसम्मको सरकारका विभिन्न निकायबाट लिएको कर्जा तिर्न सफल भएको हो। सरकारसँग पटक पटक ऋण लिँदै आएको निगम अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दै गएपछि क्रमशः नाफामा गएको थियो। कुल 36 अर्ब 87 करोड ऋणमा रहेको निगमले 2071 साल माघदेखि तिर्न सुरु गरेको थियो।
शेयर बजार परिसूचक नेप्से आज उकालो लागेको छ। नेप्से 6.81 अङ्कले बढेर 1722.53 अङ्कमा पुगेको छ। जलविद्युत र बीमा बाहेक अन्य सबै समूहको कारोबार बढेपछि समग्र नेप्से प्रभावित भएको हो। बैंकिङ र बीमा समूहको उपसूचक दोहोरो अङ्कले बढेको छ। आज कुल 145 कम्पनीको 5931 कारोबारबाट 1,43,70,46,956 रुपैयाँ बराबरका 22,17,973 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी सुडानमा सत्ता सङ्घर्षका क्रममा चलिरहेको भिडन्तमा परी कम्तीमा 272 जनाको मृत्यु भएको छ। मारिनेमा 33 जना सर्वसाधारण पनि रहेको सुडानी सरकारले जनाएको छ। राष्ट्रपति साल्भा किर र उपराष्ट्रपति री मचारका समर्थक बीच गत बिहिबारबाट गोली हानाहान सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिंसापछि राष्ट्रसङ्घीय शिविरमा शरण लिनेको संख्या पनि बढेको छ। 2 वर्ष लगातार चलेको घरेलु हिंसाबाट मुक्त पाएको भनिएको दक्षिण सुडानमा सत्ता सङ्घर्षका कारण फेरि गृहयुद्ध उन्मुख भएको हो।
अब खेल प्रसङ्ग। नेपाल र बंगलादेशबीच हुने भनिएको मैत्रीपूर्ण फुटबल म्याच रद्द भएको छ। सुरक्षाको कारण देखाउँदै बंगलादेशी फुटबल संघले मैत्रीपूर्ण फुटबल म्याच निर्धारित मितिमा गर्न नसक्ने जानकारी अखिल नेपाल फुटबल संघ एन्फालाई गराएको हो। आगामी असार 31 र साउन 2 गते बंगलादेशी भूमिमा मैत्रीपूर्ण म्याच खेल्न दुवै देश तयार भएका थिए। बंगलादेशले निर्धारित खेल एक महिनापछि गर्न सक्ने प्रस्ताव गरेको छ।
कान्तिपुर डायरीमा अब युरोकप विशेषको पालो।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी प्रतियोगिताको फाइनलमा भिड्न लागेका आयोजक फ्रान्स र पोर्चुगल बीचको खेलको प्रिभ्यू लिएर आएका छौं।
पोर्चुगलले सन् 2004मा घरेलु मैदानमा भएको युरोको फाइनल हारेको थियो, जति बेला रोनाल्डो 19 वर्षका थिए। त्यसपछिका 12 वर्ष युरोपेली फुटबलमा थुप्रै कथा लेखिए। त्यो कथामा छुट्यो त केवल पोर्चुगल। लुइस फिगोको गोल्डन जेनेरेसनमा समेत उपाधि उचाल्न नसकेको पोर्चुगललाई इतिहासले पुनः एकपटक ऐतिहासिक उपलब्धिको कटघरामा ल्याएर उभ्याइदिएको छ। के रोनाल्डोले इतिहासमाथि न्याय गर्लान्? यक्ष प्रश्न यही हो। उत्तर पेरिस स्थित स्टेड डी फ्रान्स स्टेडियममा राति 12:45 बजे सुरु हुने खेलले दिनेछ।
खेल जीवनको उत्तरार्धमा रहेका रोनाल्डोले पोर्चुगलका लागि केही गर्न सकेनन्। सायद विश्व फुटबलका एक लेजेन्ड खेलाडी बन्न समयले रोनाल्डोलाई एउटा मौका दिएको छ। रोनाल्डो पनि मान्छन् फाइनल खेल सकिएपछि उनको आँखा आँसुले भरिनेछ, तर त्यो आँसु जितको हुनेछ वा पराजयको उनी स्वयं व्यग्र प्रतीक्षामा छन्।
निरन्तरको खराब नतिजाले फ्रान्सेली फुटबल पनि आलोचित रह्यो, तर त्यसमा सुधार गर्ने मौका फ्रान्सले पाएको छ। फ्रान्सेली जनता ढुक्क छन्, फ्रान्सले युरो जित्नेछ र आतंकित फ्रान्सेली जनताको मुहारमा उमङ्गको खुसियाली छाउनेछ। फ्रान्सेली प्रशिक्षक डिडियर डेस्ट्याम्प पनि मान्छन्, फ्रान्सेली फुटबल टिमले जित्ने उपाधि सबै समस्याको समाधान होइन, तर जटिल अवस्थामा रहेका फ्रान्सेली जनताको दुःखमा मलहम लगाउनेछ।
जारी प्रतियोगितामा सर्वाधिक 13 गोल गर्ने टोली फ्रान्सले पोर्चुगल विरुद्ध आक्रामक खेल पस्कनेछ। सर्वाधिक 6 गोल गरेका एन्टोनी ग्रिजम्यानले विश्व फुटबलका पारखीको ध्यान आफूतिर आकर्षित गर्नेछन्। युवा स्टार पाउल पोग्बा, युरोमा चम्किएका दिमित्री पोएट र ओलिभर जिराउड फाइनल खेलमा गेम चेन्जर साबित हुन सक्छन्। जारी युरोमा भाग्यमानी टोली मानिएको पोर्चुगलले युवा स्टार रेनेटो सान्चेज र अनुभवी फरवार्ड नानीबाट ठूलो अपेक्षा गरेको छ। पोर्चुगल विरुद्धको पछिल्ला 10 खेलमा फ्रान्स विजयी भएको तथ्याङ्क छ। अब हेर्न बाँकी चाहिँ के छ भने जित तथ्याङ्कको हुन्छ या उच्च मनोबलको।
Eurocup 2016 special.
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार। नमस्कार।